आज चाहिँ टिलिक्क टाउको घाम लागेको छ। अनि म चाहिँ जाँदा पनि जाँदा पनि कति चाहिँ लाप्रे भइरहेको छ। अनि घाम हेर्नु न, घाम लागेको छैन भनेर त घर चाहिँ सरसफाइ पनि गरेको छैन। के गर्नु र? म चाहिँ जाँदैछ। साइली दिदीकोमा आएको थिएँ घर होइन, यहाँ यो दिदीको घर यस्तो रहेछ नि त, झन्डै लड्यो। अनि म चाहिँ जाँदैछु है त साथीहरू, कतिखेर पुगिन्छ पुगिन्छ नि। ल ख्याउन सख्याउने केही छैन, घर बजार गएर किनेर सामान किनेर त ल्याउनु छ नि, अरू के किन्नु छ र? काम पनि केही होइन, धेरै बेरसम्म बस्ने होइन। हेर न, त्यो पनि के हो भन्ने सुन्दै छैन, सुनेको छैन। मन सबै सफलताको शिखरबाट आएको। यो कतिमा पर्छ हौ दाजु? ठिकै छ, 1 केजी लिएर। अनि घर चाहिँ फर्किने बेलामा चाहिँ म जाँदैछु। मेरो छोरा पनि आइपुगेछ। अहिले यो सामान बोक त, त्यतिकैको सामान बोकेर ऐया गर्दै मेरो छोरा चाहिँ छ। अनि कुद्दा कुदा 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 3, 2, 1 स्टार्ट। अनि म चाहिँ घर फर्किँदैछु। निकै बेर भयो म आएको। यहाँ छोरा कुद्दैछ त साथीहरू। अनि छोरा चाहिँ गयो, म चाहिँ आउँदैछु। जाँदा जाँदै म चाहिँ भित्तामा कता हेर्नु कुदेको रोडमा चाहिँ कति। अनि मैले चाहिँ देखाउँदै देखाउँदै अनि गयो छोरा चाहिँ, म पनि हिँड्यो, लु जाउँ न अनि म चाहिँ फाइनली गाइस, म चाहिँ घर पुग्न आँटेँ। फाइनली भइसक्यो, मैले घर पुग्न आँटेँ घर। अब बाँकी अर्कालाई लाउने होइन, आफै घर बनाएर बस्दैछु। बिहे गरेको छैन। म त यो 4 कक्षामा पढ्दैछु। यो यहाँ हेर्नु नि, मेरो भाइ चाहिँ बाल कक्षामा पढ्ने केटा। हेर्नु न, अनि कति राम्रो चाहिँ मलाई चाहिँ लाग्छ यो घर चाहिँ मेरो होइन जस्तो लाग्छ होला तपाईँहरूलाई। हाम्रो घर मेरो घर होइन होला जस्तो लाग्छ होला तपाईँहरूलाई। यो चाहिँ मैले मेरो बुबा आमाले बनाएको घर हुन्।